नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। विभिन्न निकायहरूको जानकारीमूलक प्रस्तुति लिएर आज पनि यहाँहरूमाझ हामी उपस्थित भएका छौँ। हेरौँ कार्यक्रममा यो रिपोर्ट। नेपालमा अपार जलस्रोत रहेको छ। करिब 1,94,471 वर्ग किलोमिटर निष्कासन क्षेत्रसहित करिब 6000 नदीनालाहरू नेपालबाट बग्दछन्। हाम्रो देशको कुल भूमि स्रोततर्फ कुल क्षेत्रफल 1,47,18,100 हेक्टर मध्ये करिब 26,41,000 हेक्टर कृषियोग्य जमिन भएको अनुमान छ। भौगोलिक बनावट तथा जमिनको स्थितिका कारण उक्त क्षेत्रमध्ये करिब 17,66,000 हेक्टरमा सतह र भूमिगत जलस्रोतबाट सिँचाइ सुविधा पुर्याउन सकिने अवस्था छ। वर्षैभरि माग बमोजिमको सिँचाइ सुविधा उपलब्ध गराउन सकिएमा मात्र उच्च प्रतिफल दिने बाली लगाउन तथा व्यावसायिक खेती हुन सम्भव भई बालीमा विविधीकरण हुन सक्दछ। यसै अनुसार सुदूरपश्चिमका तीनवटा जिल्लाहरू डोटी, अछाम र बाजुरा जिल्लामा सिँचाइ सुविधाको विकास एवं विस्तार गर्ने कार्यमा लागि परेको एउटा सरकारी निकाय हो सुदूर पश्चिमाञ्चल सिँचाइ विकास डिभिजन नम्बर 2 राजपुर डोटी। डोटी, अछाम र बाजुरा जिल्लाको कृषियोग्य भूमिमा बाह्रै महिना सिँचाइ सुविधा पुर्याउने गरी दक्ष, दिगो, प्रभावकारी तथा भरपर्दो सिँचाइ प्रणालीका माध्यमबाट कृषि उत्पादन तथा उत्पादकत्वमा वृद्धि ल्याउने कार्यमा आफ्नो स्थापना कालदेखि नै जुटिरहेको छ यो सुदूर पश्चिमाञ्चल सिँचाइ विकास डिभिजन नम्बर 2 डोटी। हाल यस डिभिजन 32वटा सिँचाइ योजनाहरू निर्माण सम्पन्न गर्ने क्रममा पुगेको छ। यस डिभिजनले सुदूरपश्चिमका उर्वर भूमिहरूलाई थप उत्पादनशील बनाउन मद्दत पुर्याइरहेको छ। सुदूर पश्चिमाञ्चल विकास क्षेत्रको डोटी, अछाम र बाजुरा जिल्लाका अधिकांश मानिसहरू कृषि पेसामै आबद्ध रहेका छन्। यहाँका खेतबारीहरूमा किसानहरूले परम्परागत पद्धतिबाट खेती किसानी गर्दै आइरहेको अवस्था, पुरातन कुलो र आकाशे पानीमै भर पर्नुपर्ने बाध्यतालाई न्यूनीकरण गराउँदै यो डिभिजन कार्यालयले आधुनिक एवं व्यवस्थित सिँचाइका संरचनाहरूको निर्माण गर्दै अगाडि बढिरहेको छ। सुदूर पश्चिमाञ्चल सिँचाइ विकास डिभिजन नम्बर 2 डोटीले चालु आर्थिक वर्षमा 3वटा जिल्लामा गरी 33वटा सिँचाइ योजनाहरूको सफलतापूर्वक निर्माण सम्पन्न गर्ने दिशातर्फ उन्मुख भइरहँदा यहाँका स्थानीय जनताहरू निकै उत्साहित बन्न पुगेका देखिन्छन्।
अहिले हालको स्थितिमा चाहिँ अब यो असाढ 15 यही आर्थिक वर्षको अन्तसम्म 24वटा सिँचाइ योजनाहरू सम्पन्न हुने अवस्थामा छन् भने बाँकी 7वटा योजनाको निर्माण कार्य चाहिँ 75% भन्दा बढी सम्पन्न हुने र एउटा योजना मात्र 50% भन्दा कम। अब यो 32वटा योजनामध्ये हाम्रो 24वटा योजनाहरू पूर्ण रूपमा सञ्चालनमा आउने, 3वटा जिल्लामा गरेर र 7वटा योजनाहरू अब 75% भन्दा बढी काम सम्पन्न हुने अवस्थामा रहेका छन्। अब आगामी वर्षलाई भन्नुपर्दाखेरि अहिले यो हाम्रो 7वटा जुन यो 8वटा योजनाहरू जुन बाँकी केही प्रतिशत काम बाँकी रहनुभएको छ, त्यो योजनाहरूलाई सम्पन्न गर्ने एउटा प्रमुख लक्ष्य हुन्छ। त्यसपछि आगामी वर्षको अहिले अब यो रातो निकाल्ने समय पनि आएको छ। यो 3वटा जिल्लामा विभिन्न सिँचाइ योजनाहरूको डिटेल सर्वे गरेर तयार गरेर राखेको अवस्था हो। तीमध्ये आगामी वर्षहरूको लागि अहिले त्यस डिभिजनबाट 32वटा योजनाहरू पाइपलाइनमा रहेको अवस्था हो। ती 32वटा योजनाहरू अब आगामी वर्षमा सञ्चालनमा सुरु हुन्छन् र यो वर्षसम्म बाँकी रहेका 7वटा योजनाहरू सम्पन्न हुन्छ।
यी हुन् प्रेमसिंह कठायत, कुमालीकोट सिँचाइ जल उपभोक्ता समिति डोटी कुमालीकोटका अध्यक्ष। यिनी भन्छन्, पहिले पहिले खेतबारीमा सिँचाइ गर्न कुलोको धेरै ठुलो दुःख थियो। तर अहिले यस डिभिजनले निर्माण गरेको नहरबाट बालीनालीमा पानी पुर्याई आफ्नो कृषि उत्पादनमा वृद्धि ल्याउन मद्दत पुग्ने स्थिति देखेर निकै दङ्ग छन्। उनी र उनी जस्ता थुप्रै कृषकहरूले प्रत्यक्ष फाइदा लिन सक्ने यो कुमालीकोट सिँचाइ योजनाद्वारा निर्माण गरिएको संरचनाले डोटी जिल्लाको भूमिराज, रानागाउँ, कुमालीकोट र पफलिया गाउँ विकास समिति तथा दिपायल सिलगढी नगरपालिकाका केही ओडाहरूले प्रत्यक्ष फाइदा लिन सक्दछन्।
पहिलेको अवस्था देखौँ भने सर यति दुःखलाग्दो कहानी छ कि यो कुलाको चाहिने बडा चाहिने भन्नु पर्यो, दुःखै लाग्दो कहानी माने भन्नै नसकिने कुरा थियो। अब अहिले चाहिँ हजुरहरूको चाहिँ निगाहबाट चाहिँ भन्नु पर्यो, हामीले एउटा यो योजना पायौँ। यो योजनाबाट हामी चाहिने झन्डै चाहिने 80% चाहिने सुक्खमा आइसक्यौँ। अब यो योजना स्वीकृति गराउने दाता नै भन्नु पर्यो। अब चाहिने हाम्रो डिभिजनका चाहिने भन्नु पर्यो होइन, हाकिम साहबहरू अनि इन्जिनियर साहबहरू अनि हाम्रा चाहिने गाउँका चाहिने उपभोक्ता सहयोगी साथीहरू र साथै हामी चाहिने समितिका चाहिने पदाधिकारीहरूको चाहिने बलपूर्वक चाहिने भन्नु पर्यो यो निर्माण हुन गइरहेछ।
यस सिँचाइ डिभिजन कार्यालय अन्तर्गत डोटी जिल्लामा निर्माण भएका चालु आर्थिक वर्षका सिँचाइ योजनाहरू यस प्रकार रहेका छन्। बनढुङ्ग्री सेन सिँचाइ योजना, पिपलतोला सिँचाइ योजना, सलेनीगाड सिँचाइ योजना, कुमालीकोट सिँचाइ योजना, हल्दीगाड सिँचाइ योजना, आलीखोला सिँचाइ योजना, चोरपानी सिँचाइ योजना, जिजीकोट सिँचाइ योजना, धनराजखेत सिँचाइ योजना, कानेपुडी सिँचाइ योजना र पिपलकोट सिँचाइ योजना। भौगोलिक विकटताले भरिएको डाँडाकाँडा अनि भिरालो स्थानहरूमा नहर तथा कुलोहरूको निर्माण कार्य आफैमा चुनौतीपूर्ण कार्य हो। तथापि विद्यमान चुनौतीहरूलाई सामना गर्दै यस्ता कठिन स्थानहरूमा पनि सिँचाइका पूर्वाधारहरू निर्माण गर्न सक्षम बनेको छ यो सुदूरपश्चिमाञ्चल सिँचाइ विकास डिभिजन नम्बर 2।
3.5 दिन लाग्ने ठाउँहरूमा पनि हाम्रो योजनाहरू छ। जस्तो उदाहरणको लागि योजना जुन चाहिँ बाजुरा सदरमुकामदेखि हामी पैदल हिँडेर जाँदाखेरि 2.5 दिन लाग्छ हामीलाई। त्यो 2067-68 सालको आर्थिक वर्षमा मैले सञ्चालनमा ल्याएको थिएँ र हाल आएर त्यो भर्खरै त्यो योजना सम्पन्न भएको छ। रुटी सिँचाइ योजना जो मझौला सिँचाइ कार्यक्रम अन्तर्गतको त्यो सबभन्दा टाढाको योजना चाहिँ त्यही हो हाम्रो। त्यसपछि यसको नजिकै अब नौकुलो सिँचाइ योजना बाजुरा हामीले गत वर्ष सम्पन्न गऱ्यौँ। त्यस्तै गरी योजना त्यो पनि गत वर्ष हामीले सञ्चालन गऱ्यौँ। अहिले अब बाजुराको जोडे दोगाडे सिँचाइ योजना भन्ने त्यो अवस्थामा पुगेको छ। अब 10-15 दिनपछि त्यसको त्यो पनि सञ्चालनमा आउने छ, आउँदैछ। यसै गरी अब बाजुरा जिल्ला भन्नु मात्रै हो, डोटी जिल्लाका विभिन्न साइटहरू पनि हाम्रा योजना स्थल असाध्यै टाढा रहेका छन्। जस्तै हल्दीघाट सिँचाइ योजना जुन चाहिँ सदरमुकामदेखि करिब 2 दिन हिँडेर गएर त्यहाँ पुगिन्छ। अब गाडीको बाटोहरू कच्चा छ त त्यसको खासै भर हुँदैन। त्यस्तै गरेर अब जोराइल क्षेत्र भन्छ, त्यहाँ पनि हाम्रा 3वटा योजनाहरू, सिँचाइ योजना, जिजीकोट सिँचाइ योजना, कोट सिँचाइ योजना गरी 3वटा योजना त्यहाँ पनि सञ्चालन अवस्थामा रहेको छ। तीमध्ये जिजीकोट योजना जुन सेती महाकाली कार्यक्रम अन्तर्गत हामीले सञ्चालनमा ल्याएका थियौँ, निर्माण कार्य सुरु गरेका थियौँ, त्यो भर्खरै सम्पन्न भएको छ। अरू योजनामा चाहिँ 75% भन्दा बढी कामहरू निर्माण कार्य भइसकेको छ। अब सदरमुकामको नजिकैको कुरा गर्दाखेरि हाम्रो जम्मा 2वटा योजना जुन सदरमुकामदेखि 2 घन्टाको दूरीमा रहेका छन्, ती चाहिँ सलेनीघाट सिँचाइ योजना जुन गत 3 वर्षदेखि त्यहाँ निर्माण कार्य जसको भएको थियो र यो वर्ष चाहिँ सम्पन्न भएको छ। सबैभन्दा नजिकको योजना जुन 1 घन्टाको दूरीमा छ त्यो कुमालीकोट सिँचाइ योजना जसको निर्माण कार्य 80% सम्पन्न भएको छ। अहिले त्यहाँ पानी सञ्चालनमा आइसकेको छ। बाँकी निर्माण कार्यहरू अब आगामी वर्षमा चाहिँ सम्पन्न हुनेछन्। यस्तै गरी अब हाम्रो चाहिँ अप्ठ्याराहरूमा चाहिँ अब पहिला नम्बर 1मा चाहिँ जनशक्तिको अभाव जुन हुन्छ कार्यालयहरूमा, त्यो चाहिँ म रहेन। म त्यहाँ गएदेखि यता हाम्रो जति दरबन्दीहरू हो, प्राविधिक दरबन्दीहरू, त्यो पूर्ण मैले पाएँ। त्यसमा विभागले पूर्ण रूपमा सहयोग गरेको छ। त्यहाँ बजेटको कमी पनि कुनै चाहिँ मलाई त्यस्तो आभास भएन। अब गाह्रो अप्ठ्यारो भन्दाखेरि सबभन्दा गाह्रो भनेको त्यहाँ एउटा वर्कम्यानसिपको चाहिँ अप्ठ्यारो हो। त्यहाँ दक्ष जनशक्ति अब योजनाहरूमा निर्माण कार्य गर्दाखेरि राम्रो मिस्त्रीहरू, राम्रो चाहिँ अब लेबरहरू, श्रमिकहरू पनि अलिकति ज्ञान भएको चाहिँ नहुने, नयाँ हिसाबले काम गर्दाखेरि आरसिसी स्ट्रक्चरहरू बनाउँदाखेरि तिनको ज्ञान तिनीहरूलाई कम भएको हिसाबले हामीलाई असाध्यै नै त्यसले चाहिँ गाह्रो बनाएको थियो। र अब आएर चाहिँ त्यत्रो 32वटा विभिन्न क्षेत्रमा सञ्चालनमा आइसकेपछि अब त्यहाँको जनशक्तिको विकास पनि भएको छ र आगामी दिनहरूमा चाहिँ यस्तो चाहिँ दक्ष जनशक्तिको जुन गाउँ स्तरमा जो काम गर्ने मान्छेहरूको त्यसमा पनि सुधार आएकोले चाहिँ आगामी दिनमा त्यस्ता अप्ठ्यारो हुने छैन। र बाँकी कुरा भौगोलिक विकटताको कारणले गर्दाखेरि जे जति अप्ठ्यारा छन् तिनलाई त हामीले आत्मसात गरेर हिँडिराखेकै छौँ।
यस डिभिजन अन्तर्गतको कार्यक्षेत्र रहेको अछाम जिल्लामा सञ्चालित सिँचाइ विकासका योजनाहरू यस प्रकार रहेका छन्। मुजागाउँ सिँचाइ योजना, लुग्रे बर्कुलो सिँचाइ योजना, द्वारे सिँचाइ योजना, सिस्ने चिउरी सिँचाइ योजना, बडा विनायक सिँचाइ योजना, रानीसेरा सिँचाइ योजना, बरमडाँडा पोखरी सिँचाइ योजना, सालपाटा सिँचाइ योजना, डन्डवा सिँचाइ योजना र गैराले खेत सिँचाइ योजना। जलस्रोतमा पर्याप्त स्रोत साधन रहेको सुदूर पश्चिमाञ्चल विकास क्षेत्रका यी डोटी, अछाम र बाजुरा जिल्लामा पानीको उपलब्धता 12 महिना पुर्याई बाँझो एवं सुक्खा खेतबारीहरूलाई हरियालीमय बनाउँदै अन्न उत्पादनद्वारा कृषकहरूको आय स्रोत वृद्धि गराई उनीहरूको जीवन स्तरमा प्रत्यक्ष सुधार ल्याउन यस्ता सिँचाइ विकासका योजनाहरूले प्रशस्तै मद्दत पुर्याएको कुरा स्थानीय जनताहरू व्यक्त गर्दछन्।
यसमा सञ्चालनमा के अरे आर्थवर्कको काम त पुरा भए पनि अलिअलि बाँकी छन्। त्यसपछि यो लाइनिङको काम भइरहेछ। लाइनिङ भनेर लाइनिङ जुन छ नि कुलो, पक्की कुलो बनाउने, त्यसपछि लेभल क्रसिङहरूमा को निर्माण काम भइरहेछ। त्यसपछि सुपर प्यासेजहरू भइरहेछन् त्यस्तो। अनि त्यो गेबियन वर्क जुन प्रोटेक्सनको काम हुन्छ त्यो प्रोटेक्सन कामहरू भइरहेछ। अनि यसमा हाम्रो जुन ठाउँमा मेटेरियल पाइरहेको छ, जुन किसिमले हामी रेट एनालाइसिस गरेका छौँ, प्रायः गरी यसै खोलाका मेटेरियलहरू जुन छ नि युज गर्ने गरेका छौँ। यसमा सकभर हाम्रो जुन छ नि प्रभावकारी नै देखिन्छ होइन। अर्को कुरा क्वालिटीमा जुन छ नि क्वालिटीमा पनि लगभग ठिकै ठिकै छ, तर यहाँका लेबरहरूका विभिन्न परिस्थितिहरूको कारणले जुन छ नि कुनै ठाउँमा त्यो भन्न ग्यारेन्टी साथ भन्न सकिँदैन, तैपनि राम्रै छन् क्या। अनि राम्रै त्यो छ नि काम क्वालिटी पनि राम्रै एकदम भइरहेछ।
बाजुरा जिल्ला यो सिँचाइ डिभिजन कार्यालयको कार्यक्षेत्र रहेको अर्को जिल्ला हो, जहाँ चालु आर्थिक वर्षमा सञ्चालित योजनाहरू यस प्रकार छन्। नौकुलो सिँचाइ योजना, पिलचौर सिँचाइ योजना, जिल्ली सिँचाइ योजना, रुडी सिँचाइ योजना, बोल्डिक सिँचाइ योजना, जुडी दोगाडी सिँचाइ योजना, डुङ्ग्री खोला सिँचाइ योजना, पँधेरी खोला सिँचाइ योजना, काँडा सिँचाइ योजना, जगेरी सिँचाइ योजना र पोखरा मार्तडी सिँचाइ योजना। यस क्षेत्रका मानिसहरूको परम्परागत कृषि प्रणालीलाई व्यवसायीकरण एवं आधुनिकीकरणतर्फ ल्याउने प्रयास गर्दै कृषिको विकासद्वारा गरिबी निवारण एवं जीवनस्तरमा सुधार ल्याउने प्रयास गरिरहेको यो कार्यालयका गतिविधिहरू वास्तवमै निकै प्रशंसनीय बन्न पुगेको छ। भौगोलिक कठिनता एवं सीमित स्रोत साधनको स्थितिमा पनि जनताहरूमाझ सिँचाइको सुविधा कसरी हुन्छ बढीभन्दा बढी मात्रामा उपलब्ध गराउन लागि परेको यो कार्यालयले दैनिक सेवा प्रवाह एवं कार्यालय परिसरको वातावरण पनि सुन्दर बनाएको छ। यी कम उब्जाउ हुने भिराला खेतबारीहरूमा सिँचाइ कुलोको निर्माण तथा विस्तारले अहिले प्रशस्तै कृषि उत्पादन हुन थालेको छ। यी डाँडापाखाका खेतबारीहरू हरियालीमय एवं प्रशस्तै लटरम्म अन्न उत्पादन हुन थालेको दृश्य देख्न सकिन्छ।
खाद्यान्न बाली कम उत्पादन हुने हुँदा आर्थिक अभाव एवं कहिलेकाहीँ भोकमरी समेत लाग्ने कुना काप्चाका गाउँ बस्तीहरूलाई प्रत्यक्ष फाइदा प्रदान गरेको छ यस्ता सिँचाइ कुलोहरूको निर्माण कार्यले। सिँचाइ सुविधाको पर्याप्तताले खेतबारीबाट मनज्ञ आम्दानी लिन सकिने हुँदा यस्ता पूर्वाधारहरूको निर्माण जनताको आवश्यकता अनुसार अझै व्यापक मात्रामा विस्तार गर्नुपर्ने आवश्यकता पनि एकातिर रहेको छ। यद्यपि हालको प्रयास भने निकै फलदायी बनेको कुरा यी दृश्य अनि भनाइहरूबाटै स्पष्ट हुन्छ।
धेरै दुःख थियो सिँचाइ गर्न कपडा धुन लाग्यो सुख पानी बल्ल पास भयो। हुन लाग्यो सुख पानी बल्ल पास भयो। हाम्रो नमस्ते सिँचाइ डिभिजन कार्यालय ढुँडीका कुलाले जनताको रगिरगी पाड्यो।
त अहिले हामीले धेरै सुविधा दिनुभयो उहाँको लाग्दा भनेर धेरै धन्यवाद दिँदै हामी शुभकामना टक्र्याउँछौँ। र अहिले हामी सबैलाई रूढिवासीलाई, सापाटाको रूढिवासीलाई धेरै राम्रो भइराखेको छ अहिलेलाई।
दृश्यका यी सुक्खा बारीहरू सिँचाइ सुविधाको अभावका कारण वर्षौंसम्म बाँझो रहन पुगेका हुन्। यी र यस्ता खेतबारीहरूलाई सिंचित गरी गरिब, विपन्न र सामाजिक आर्थिक रूपमा पछाडि परेका कुना काप्चाका बस्तीका मानिसहरूलाई कृषि उत्पादनमा वृद्धि ल्याउन सघाउ पुर्याइरहेको छ यो सुदूर पश्चिमाञ्चल सिँचाइ विकास डिभिजन नम्बर 2 डोटीले। सिँचाइ उपभोक्ता एवं कृषक वर्गहरूको लागि बाह्रै महिना पानी उपलब्ध गराउन प्रयासरत यस कार्यालयको व्यवस्थापन पक्ष पनि अत्यन्तै सुदृढ देखिन्छ। परम्परागत पद्धतिदेखि आधुनिक प्रविधि मार्फत प्रवाहित सिँचाइ विकासको कार्यद्वारा डोटी, अछाम र बाजुरा जिल्ला बिस्तारै कृषिको व्यावसायिकतातिर अगाडि बढिरहेका छन्।
हामी अब काम गर्दै जाँदाखेरि सर, हैन, विगतका अनुभवले हामी काम गर्दै जाँदाखेरि अब तपाईँको हामीले आफ्नो पार्टको जो उपभोक्ताको पार्ट चाहिँ हामी लगभग लगभग चैतभित्र हामी सिद्ध्याउँछौँ र ठेकदारलाई पनि डी साहब आफै आएर आफै मुहानमा बसेर आफै साइडमा बसेर डी साहबले 2-3 दिनदेखि लगातार बसिराख्नु भएको छ। जो उहाँको लगनशीलता छ त्यसको कारण हाम्रो योजना सकभर अब तपाईँको समय परिस्थितिले प्रकृतिले त्यो अवरोध गरेको ठाउँमा बाहेक अन्य अवस्थामा सकभर हामी यो समय अवधिभित्र नै हाम्रो योजना सम्पन्न भएर हामी चाहिँ पानी उपभोग गर्न पाउँछौँ भन्ने हामीलाई आशा छ।
पहिला अब आउँदाखेरि या योजनाको सङ्ख्या पनि जम्मा 3-4 वटा योजनाहरू मात्रै सञ्चालनमा थिए भने अहिलेको अवस्थामा चाहिँ 32 वटा योजनाहरू हामीले निर्माण कार्यहरू सम्पन्न गर्ने अवस्थामा हामी पुगेका छौँ। यो ठुलै फड्को मारेको भन्नुपर्छ यसलाई। अर्को कुरो कार्यालयको जुन अब सरसफाइका कुराहरू, कार्यालयको चाहिँ मेन्टेनेन्सका कुराहरूदेखि लिएर त्यहाँ भेहिकलका कुराहरू, प्राविधिक जनशक्तिको त्यो दरबन्दी सम्बन्धी कुराहरूमा पनि अहिले पूर्ण रूपमा दरबन्दी पनि पुरा छ। हामी कहाँ भेहिकलहरू पनि दुईवटा गाडी छ, मोटरसाइकलहरू पनि सिँचाइ विभागले उपलब्ध गराएको छ। योजनाहरूको सङ्ख्या पनि प्रशस्तै छ। निर्माण कार्य सम्पन्न भएका योजनाहरू पनि धेरै छन्, पहिलाको भन्दा त 400-500% बढी छ। र आगामी वर्षहरूको लागि पनि मुख्य कुरा आगामी वर्षहरूको लागि पनि हाम्रो 32 वटा योजनाहरू पाइपलाइनको अवस्थामा हामीले सर्वे, डिटेल सर्वेहरू गरेर राखेका छौँ। ती रातो किताबमा आउँछन् र आगामी वर्षको लागि पनि धेरैभन्दा धेरै योजनाहरू सञ्चालनमा आउने देखिएकोले चाहिँ पहिलाको भन्दा अब अहिलेको स्थिति चाहिँ धेरै नै सुधार भएको चाहिँ देख्न सकिन्छ। अब।
अब यसमा के छ भने अब सुदूरपश्चिम भन्ने बित्तिकै अब धेरैजसो ठाउँमा के सुनिन्छ भनेपछि यो अलिक टाढा छ, अब यहाँ मान्छे कर्मचारीहरू जाँदाखेरि पनि अलिकति गाह्रो मान्ने, विभिन्न पारिवारिक कारणले अथवा स्वास्थ्यका कारणले हो अथवा के कारणले हो, अलिकति दुर्गम ठाउँमा गएर काम गर्नलाई चाहिँ पनि त्यति चाहिँ खुसी नहुने अवस्थाहरू जनरली हामी बाहिर देख्न सक्छौँ। अब त्यसो हुँदाहुँदै अब त्यो डिभिजनमा अब पहिला जे जे कार्यहरू भए ती 8-10 विगतको 8-10 वर्षमा त्यति उल्लेखनीय चाहिँ कामहरू नभएको चाहिँ प्रष्ट देख्न सकिन्छ। तर हालको अवस्थामा चाहिँ जुन अहिलेको टिमले, जुन हामी मेरो प्राविधिक सहयोगीहरूले जुन हिसाबले चाहिँ हामीले खटेर काम गऱ्यौँ, यसले गर्दाखेरि जुन अब 24वटा योजनाहरू हामीले 2.5 वर्षको अन्तरालमा सम्पन्न गर्न गइराखेका छौँ भनेपछि त अब यो चाहिँ एउटा राम्रै उपलब्धि मान्नुपर्ने हुन्छ। र यसमाथि पनि अब सिँचाइ विभागले जुन रूपमा अहिले यस्तो पछाडि परेको डिभिजनलाई माथि उठाउनको लागि अब मान्छेहरू पनि अलिकति गर्न सक्ने, पढ्न सक्ने खालको प्राविधिकहरू जो पठाइदिनु भयो, पहिलाको अब यहाँ डिजी साहबहरू अनिल सरदेखि लिएर खोमराज सर, त्यस्तै गरेर शिवकुमार शर्मा, अनि हालको वर्तमान डिजी हाम्रो माधव बेलबासे सर अनि विभिन्न डाइरेक्टर साहबहरूले गर्दाखेरि जुन सहयोग गर्नुभयो योजनाको सङ्ख्यामा स्वीकृति गर्ने हिसाबमा र त्यहाँको लागि चाहिँ इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको लागि र योजनाहरूको निर्माण कार्यको लागि बजेटको व्यवस्थापनमा जुन रूपमा सहयोग गर्नुभयो, त्यो सहयोगको कारणले गर्दाखेरि नि यो पछाडि परेको सिँचाइ डिभिजन अहिले यति माथि उठेको छ। र यसरी नै सिँचाइ विभागबाट सहयोग जाने हो भने भोलिको दिनमा यो दुर्गम क्षेत्र, यो 3वटा जिल्लामा चाहिँ सिँचाइ सुविधामा सिँचाइ विभागले उल्लेखनीय प्रगति गरेको देख्न सकिन्छ।
आफ्नो कमान्ड एरिया भित्रको कृषियोग्य भूमिमा सिँचाइको लागि पानी उपलब्ध गराउने, पुराना कुलो, नहर आदिको मर्मत सम्भार गर्ने, नयाँ सिँचाइ योजनाहरूको निर्माण तथा उचित व्यवस्थापन गर्ने आदि जस्ता अनेकन महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गर्दै कृषि उत्पादन तथा उत्पादकत्वमा वृद्धि तथा व्यावसायिकता ल्याउँदै जनताहरूको जीवनशैलीमा परिवर्तन ल्याउन प्रयासरत यो डिभिजन कार्यालयको कार्यक्रमहरूले उत्कृष्ट नतिजा ल्याउन सफल बनेको छ। स्थानीय जनताहरू पनि यसका क्रियाकलापहरूप्रति निकै प्रफुल्लित छन्। तर अझै पनि आफ्नो कमान्ड एरिया वृद्धि गरी सबैतिर समानुपातिक ढङ्गले यस्ता सिँचाइका पूर्वाधारहरूको विकास र विस्तार गर्नु निकै आवश्यकीय बनेको छ सुदूर पश्चिमाञ्चलका डोटी, अछाम अनि बाजुरा जिल्लामा। आशा छ आगामी दिनमा अझै सफल यस्ता प्रयत्न र नतिजामुखी कार्ययोजनाहरूलाई व्यवहारमा सफलतापूर्वक उतार्न सकोस् यो सुदूरपश्चिमाञ्चल सिँचाइ विकास डिभिजन नम्बर 2 डोटीले। यही प्रस्तुतिसँगै आजको लागि हाम्रो कार्यक्रमको समय सकिन लागेको छ। अर्को हप्ता यस्तै नयाँ प्रस्तुतिका साथमा यहाँहरूमाझ हामी उपस्थित हुने नै छौँ। नमस्कार।